यो रोगबाट कसैलाई या कसैको मृत्यु हुन नदिनका लागि सबभन्दा पहिला जनचेतना, पिपल्स अवेरनेसको ठुलो आवश्यकता छ। यो रोगलाई लागिसकेपछि नियन्त्रण गर्न र उपचार गर्नका लागि, निको पार्नका लागि अहिले मुलुक सङ्घीय प्रणालीमा गइसकेको हुँदा केन्द्रमा हामीले उपचार दिइरहेका छौँ। विभिन्न जिल्ला र विभिन्न ठाउँमा उपचारहरू भइरहेको छ। अब यसलाई केन्द्रीय स्तरमा उपचार र यसको अनुसन्धानको क्षेत्रमा कार्य गर्नका लागि Advance Treatment Center and Research सेन्टरको रूपमा विकास गर्नुपर्छ। त्यसै गरी प्रोभिन्सियल लेभलमा प्रोभिन्सियल हस्पिटलहरू, उपचार केन्द्रहरू र त्यहाँ चाहिँ के भन्दाखेरि यस रोगलाईबाट बचाउने उपायहरूलाई जनताका बिचमा लैजानका लागि प्रादेशिक क्षेत्रमा र यो रोगलाई सुरुमै व्यक्तिहरूमा शङ्का लाग्दा या गाउँहरूमा विभिन्न ठाउँमा गएर यसको जाँच गर्न, यो रोगबाट कतिको प्रभावित छ त्यसको लागि लोकल बडीमा पनि संस्थागत रूपमा प्रयास गर्न आवश्यक छ। अब यो ट्युबरक्लोसिसको पनि नयाँ नयाँ सिम्टमहरू, नयाँ नयाँ नामहरू सुनिँदै आएको छ। कतिपय बिरामीहरू यहाँ उपचार गर्दा अर्कै उपचार हुने, बाहिर जाँदाखेरि यो त ट्युबरक्लोसिस छ, एक खालको ट्युबरक्लोसिस छ भनेर ट्रिटमेन्ट गर्नुपर्ने त्यस्तो केसहरू पनि देखिएको छ। यसको अर्थ के हो त भन्दाखेरि डायग्नोस्टिक सेक्टरमा, रिसर्च सेक्टरमा हामीले अझ बढी मेहनत गर्नु परेको छ। अघि त्यहाँ मैले डाटा हेर्दै थिएँ, डाटा हेर्दाखेरि त निकै बाँकी रहेछ र यो अझ बढ्ने सम्भावना पनि देखिएको छ, किनभने धेरै ठुलो सङ्ख्या त आइपुगेकै छैन, उपचार केन्द्रहरूमा जचाउने ठाउँहरूमा आइपुगेकै छैन। तिनलाई कसरी ल्याउने र तिन कहाँ कसरी पुग्ने हो त्यो समेत योजना बनाएर आगामी दिनहरूमा यो क्षय रोगलाई कम्प्लिटली नियन्त्रण गर्ने र यो रोग लागेर कसैको मृत्यु नहुने गरी हामीले तयारी गर्नु।